सेवारो नमस्कार, तपाईहरुको माझमा आज फेरि एउटा भिडियो लिएर आएको छु। यो चाहिँ बर्सेको नियम रहेछ र बर्सेको एउटा मनै पर्ने नियम भएको चाहिँ तपाईहरुको माझमा भिडियोमा लिएर आएको छु। र आज हामी जब बर्से घुम्न गएको थियौँ र त्यहाँ चाहिँ एकदमै मनै पर्ने चाहिँ के लाग्यो नियम भन्दाखेरि त्यहाँ प्लास्टिक रेस्ट्रिक्सन रहेछ। प्लास्टिक लानुमा चाहिँ अलिक उहाँहरूले स्ट्रिक्ट गर्नुहुँदो रहेछ र तपाईहरुलाई लानु चाहिँ दिँदो रहेछ प्लास्टिक, तर त्यहाँ जताभावी फ्याँक्नु चाहिँ पाइँदैन रहेछ। र खानेकुरा प्लास्टिकको खानेकुरा लानु भएको छ भने तपाईहरु जो एन्ट्री हुन्छ हिलेबाट, जो गेटमा चाहिँ तपाईहरुको नाम र त्यहाँ प्लास्टिक के छ, प्लास्टिक कतिवटा तपाईहरुले खानेकुरा बोकेको छ प्लास्टिकमा, त्यो प्लास्टिक चाहिँ काउन्ट गर्दो रहेछ। र काउन्ट गरेपछि चाहिँ तपाईहरुले त्यहाँ पैसा पे गरिराखेर मात्रै तपाईहरु भित्र बर्सेभित्र छिर्नु पाउँदो रहेछ कम्पाउन्डमा। र भरे त्यो प्लास्टिक तपाईहरुले फर्काउनु भयो भने जो अघि तपाईहरुको बाटो तपाईहरुको माझबाट पैसा राखेको हुन्छ त्यो पैसा चाहिँ उहाँहरूले फर्काइदिनु हुँदो रहेछ। र यो चाहिँ एकदमै मन पर्यो र त्यसै कारण जति पनि मलाई सब्सक्राइब गर्नुभएको छ र मेरो भिडियो हेर्नुहुन्छ उहाँहरूको लागि जानकारी जनाउँदैछु, जानकारी लिएर आएको र एकदमै असाध्यै मन पर्यो यो आइडिया चाहिँ र डिपार्टमेन्टको। र तपाईहरुले पनि यो जुन नियम छ यो चाहिँ तपाईहरुले पनि एकदमै फलो गरिदिनुहोस् होला। र जति पनि हिलेबाट मात्रै एन्ट्री गर्ने जो एन्टर हुन्छ उहाँहरूको लागि चाहिँ यो हुँदो रहेछ। र जति पनि तपाईहरु हिँडेर आउनुहुन्छ तपाईहरु ती हिलेबाट मात्रै जानुहुन्न र तपाईहरु कति हिँडेर आउनुहुन्छ र तपाई जति पनि हिँडेर आउँदा घुम्न आउनुहुन्छ तपाईहरुले पनि यही हिलेबाट फलो गरेको जस्तै हिलेमा जो रेस्ट्रिक्सन गरेको छ, जो गेटमा जसरी रुल बताएर तपाईहरुलाई अगाडि भित्र पठाएको छ र त्यसरी नै तपाईहरुले पनि हिँडेर आउनु, हिँडेर घुम्न आउनेहरू जो जो हुनुहुन्छ तपाईहरुले पनि त्यसरी नै फलो गरिदिनु होला र जताभावी प्लास्टिक नफ्याँकिन दिनु होला, किनकि वर्षैमा एकदमै त्यो गुराँस फुल्ने हुन्छ र फुल्ने यसरी पोल्युसन गऱ्यो भने टाइममा गुराँस फुल्दैन, तपाई हामीलाई नै एकदम नोक्सान हुनेछ। त्यसै कारण तपाईहरुले जति प्लास्टिकको चिज ल्याउनु भएको छ भने तपाईहरुले खाएर सही ढङ्गमा तपाईहरुले फर्काएर लगेर एक जग्गा राखिदिनुहोस्। र त्यसरी नै यहाँबाट जति पनि तपाईहरु घुमेर फर्किनु हुँदाखेरि प्लास्टिक जताभावी फ्याँक्नुभयो भने अलिक राम्रो पनि देख्दैन, इन्भाइरोमेन्टलाई एकदमै असर हुन्छ। र यहाँ चाहिँ हामी अघि घुमेर आएको र घुमेर आउँदाखेरि चाहिँ यहाँ हामीले पैसा राखेको छौँ, यहाँ अघि हामीले पैसा दिएको छौँ र यहाँ चाहिँ हामीले प्लास्टिक पनि ल्याइसकेको छौँ। अब हामी चाहिँ यहाँ पैसा रिसिभ गर्दैछौँ र प्लास्टिक पनि यहाँ जिम्मा दिँदैछौँ उहाँहरूलाई। र यहाँ हाम्रो पैसा चाहिँ रिसिभ गरेर यहाँ ल्याउँदैछ र प्लास्टिक चाहिँ यहाँ उहाँ दुईजना हुनुहुन्छ, उहाँहरूलाई जिम्मा दिनुपर्छ र उहाँहरूले पनि मजाले जिम्मा लिनुहुँदो रहेछ। यो चाहिँ एकदमै राम्रो आइडिया लाग्यो र यसमा चाहिँ तपाईहरुले पनि साथ दिनुहोस् र हामी पब्लिक सबैले उहाँहरू डिपार्टमेन्टलाई साथ दिनुपर्ने र एकदमै यसो गऱ्यो भने चाहिँ राम्रो हुन्छ।